1 minute later.
हो साथी हो, सेवा है। गणतन्त्र नफ्याँकी त दुर्गा पर्साइ मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, केपी ओली मरेको छैन, यो देशको प्रधानमन्त्री मरेको छैन, यो देश डुबेको छैन, केवल काठमाडौँ डुब्यो, काभ्रे डुब्यो, कुनै कुनै बाटा भत्के, म बनाउँछु, म क्षतिपूर्ति दिन्छु, तपाईँहरू नआत्तिनुहोस्, म छु भन्नु पर्थ्यो क्या। त्यस्तो प्रधानमन्त्री खोजेको। जहाज कुदेको कुदैछ, रेल कुदेको कुदैछ, टावरमा मान्छे चढे चढैछन्, प्रलय भइसक्यो त, उत्पात भएको भएछ। केपी ओलीकै शब्दमा उत्पात भएको भएछ। केपी ओलीले यता उत्पात गरेका छन्।
Hello guys, welcome to my Mister Modern Vlogs. आज म तपाईँलाई बिहान मर्निङ वाक गर्दै जाँदाखेरि हिजो साँझ एउटा न्युज हेरेको थिएँ क्या, जुन लेटेस्ट न्युज छ होइन, एकदम तहल्कै मचाएर छ कि न्युजले होइन, दुर्गा पर्साइको बारेमा। जेलबाट छुटे लगतै दुर्गा पर्साइले के भने त भनेर हेरौँ है।
गणतन्त्र नफ्याँकी त दुर्गा पर्साइ मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। दुर्गा पर्साइ भाग्दैन नि। म यिनीहरू जस्तो बाउको क्रिया नगरिकन दौरा सुरुवाल लगाएर प्रधानमन्त्री खान बसेको मान्छे होइन। मैले भने त यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा पहिला योगी आदित्यनाथको जस्तो पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्छु भाइ, साधुको जिन्दगी बिताएर।
नौटंकी हो, नौटंकी नै हो, यो नौटंकी नै हो।
सुन्नुभयो नि के भन्नुभयो दुर्गा पर्साइले, गणतन्त्र फाल्नुपर्छ अरे के, यो गणतन्त्र नफालेसम्म मर्दै मर्दैन अरे, राजतन्त्र ल्याउनु पर्छ अरे, फर्काउनु पर्छ अरे। तर म चाहिँ यसमा भोटिङ गर्दैन है। लोकतन्त्र लोकतन्त्रै हुनुपर्छ, तर लोकतन्त्रलाई व्यवस्थापन गर्नुपर्छ, अलि सही ढङ्गले चलाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। दुर्गा पर्साइले जेलबाट छुटे लगतै के भनेका छन् भने, म लोकतन्त्र नफालेसम्म, राजतन्त्र नल्याइसम्म मर्दै मर्दैन भनेका छन्। यदि मैले भनेको जस्तो भयो भने म पहेँलो कपडा ल्याएर, के भनेका छन् त भिडियोमा हेर्नुभयो नि, पहेँलो कपडा लाएर कुनै हिमालमा गएर जोगी भएर बस्छु भनेका छन् क्या। अनि फेरि दुर्गा पर्साइले के भनेका छन् केपी ओलीलाई, अमेरिकामा गएर के के भने नेपालको बेइज्जत गरेर क्या। अब अमेरिकामा गएर होइन प्रधानमन्त्री जस्तो मान्छेले त्यस्तो गर्न सुहाउँछ त भनेका छन् के। हेर्नु न यो क्लिपमा के भनेका छन्।
देख्नुभयो नेपालको प्रधानमन्त्रीले अमेरिकामा गएर नेपालको बेइज्जत गरेको, डाँफेज, गैराज, मुनाल, एलिफेन्ट त हिमालमा बस्छ है।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सँगैको छिमेकीको प्रधानमन्त्री अमेरिकामा जाँदाखेरि स्वागत गर्छन्, यो देशको प्रधानमन्त्री जाँदा जुत्ता बोकेर मान्छे बाटामा बस्छ, कालो झन्डा बोकेर भनेपछि म कहाँ पुगेँ भन्ने कुरो सोच्नुपर्छ कि पर्दैन?
सुन्नुभयो के भनेका छन्, अरूका प्रधानमन्त्री अन्य राष्ट्रमा जाँदाखेरि फुलमाला लगेर स्वागत गर्न बस्छन् रे, अनि हाम्रो प्रधानमन्त्री जाँदाखेरि जुत्ता माला लगेर कालो मोसो लगेर बस्छन् रे। के भनेको यस्तो? तर लास्टै निडर है, एकदम मुखबाट जे आयो त्यही भनिदिने के, त्यही त होला लोकतन्त्र भनेको होइन। त्यही भएर लोकतन्त्र मन नपरेको होला के दुर्गा पर्साइलाई। अब के भन्नु, तर बोल्नमा चाहिँ साहस छ है, मैले मान्छु त्यो चाहिँ निडर छ। अनि दुर्गा पर्साइले अस्ति अविरल वर्षाका कारण काठमाडौँमा गएको बाढीको विषयमा पनि बोलेका छन् है। बाढीमा यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने, प्रधानमन्त्री आएरै हेरफेर गर्नुपर्ने भनेका छन् के। यो क्लिप हेरौँ न एकचोटि।
ओली मरेको छैन, यो देशको प्रधानमन्त्री मरेको छैन, यो देश डुबेको छैन, केवल काठमाडौँ डुब्यो, काभ्रे डुब्यो, कुनै कुनै बाटा भत्के, म बनाउँछु, म क्षतिपूर्ति दिन्छु, तपाईँहरू नआत्तिनुहोस्, म छु भन्नु पर्थ्यो क्या। त्यस्तो प्रधानमन्त्री खोजेको।
सुन्नुभयो नि के भने दुर्गा पर्साइले?
गगन थापाले यो हत्यारा राजा चाहिँदैन भनेर 62-63 को उसमा भन्दा पनि राजाले थुनेनन्। आज मैले गणतन्त्रमा बोल्दाखेरि मलाई लगेर थुन्यो। यो देशलाई अछुत राख्ने हो भनेदेखि स्थायी रूपमा शान्ति ल्याउने भने आज त सम्पूर्ण देशहरूले पनि गरेन।
राजतन्त्रमा गगन थापाले राजाहरू हत्यारा हुन्, हामी यो व्यवस्थालाई मान्दैनौँ भन्दाखेरि राजा शासनमा अथवा त्यो राजा हुँदाखेरि राजाहरूले केही गरेनन् भनेर उत्तर दिएका छन्। तर अहिले गणतन्त्रमा यो व्यवस्थापन, गणतन्त्र मलाई मन पर्दैन, गणतन्त्र खारेज हुनुपर्छ, फेरि राजतन्त्र व्यवस्थापन ल्याउनुपर्छ भन्दाखेरि मलाई जेल हाल्ने भनेर आफ्नो प्रतिक्रिया दिएका छन् क्या।
राम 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 राम, के बोलेर मरेको यो?
अब त्यो एउटा कुरा बोल्ने शैली चाहिँ ठिकै हो, तर अब राजतन्त्र ल्याउनु भन्ने चाहिँ ठिक होइन है। फेरि लोकतन्त्र फालेर जनता नै सबै सर्वसत्ता हो, जनता नै सार्वभौम सत्ता हो भन्ने कुरालाई बिर्सेर फेरि जनताको अधिकार छिनेर फेरि राजतन्त्र ल्याउनु भन्ने कुरा ठिक त होइन। तर यही लोकतन्त्रमा सही व्यवस्थापन, सुशासन कायम गर्दै फेरि यही लोकतन्त्रलाई राम्रोसँग चलाउन सक्ने हो भने यही नै राम्रो छ नि होइन। बरु यसैमा रहेर राम्रो राजनीति गर्न सक्यो भने राम्रो छैन र भने फेरि किन राजतन्त्र चाहियो? अब राजतन्त्र ल्याउनलाई नेपाल बन्द गरेर घर घरमा गएर नेताहरूलाई लखेट्ने रे के, यस्तो पनि हुन्छ भने कस्तो कुरा गरे यार।
नेपाल बन्द गरेर नेपालभरि सांसदका घर, नेताका घर, सबै तस्करका घर घर लखेट्न जाउँ त, सबै ग्रुप ग्रुप बनाएर।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ।
हुन त मुख निडर के मान्छे मुखमा जे आयो मनमा जे आयो त्यही बोलिदिने के, यतिसम्म होइन निडर मान्छे छैन होला के नेपालमा पनि होइन।
राजाहरू भनेका नि सिधा हुन्, बोर्डिङ स्कुलमा पढेका हुन्, नर्थ पोइन्ट सेन्ट जोसेफ पढेका हुन्, मैले पनि कुरा गरेको छु।
उनले के भनेका छन्, राजाहरू सिधा हुन् रे, बोर्डिङ स्कुल पढेका सिधा हुन् रे। बोर्डिङ स्कुल पढेका सिधा हुन्छन् र भने सरकारी स्कुल पढेका पो सिधा हुन्छन् त, बोर्डिङ स्कुल पढेका सिधा हुन्छन् र। अनि एउटा कुरा दुर्गा प्रसाईले गरेको मेन कुरा के छ भने सहकारीको 20 लाख भन्दा मुनिको रकम अथवा त्योभन्दा बढी चाहे जति मिना हुनुपर्छ भन्ने धारणा छ कि त्यो त अब सम्भव नहोला, अब विविध कारणवश अब त्यत्तिकै मिना गर्न सकिन्छ र भने कुनै पनि जस्तै अब मानौँ कुनै पनि पैसा त्यत्तिकै ल मिना भयो भनेर छोड्न सकिन्छ र त्यो त सकिँदैन। तर अब केही कारणवश केही होलान्, अब नियम नीति नियमहरू पालना गरेर त्यसलाई अब त्यो एउटा कुरा कार्यान्वयनमा ल्याउन सकियो होइन। तर त्यसरी मिना गर्न चाहिँ नपाउनु पर्ने मेरो धारणा है। अब तपाईँहरूको के छ अब कमेन्टमा उल्लेख गर्नु होला है त।
अरे कहना क्या चाहते हो?
अनि फेरि दुर्गा प्रसाईको घरमै होइन गएर अब घेराबन्दी हालेर हाम्रो माग पुरा हुनु पर्यो भनेर जनता नै उर्लेका छन् के।
तै पनि एमाले मै पनि एमाले भनेको त्यही रहेछ क्या, घर घरमा एमाले, गाउँ गाउँमा एमाले भनेको जम्मै सब दिएको रहेछन्। एमालेको मान्छेलाई तपाईँहरूले पाहुना लिएर नजानुहोस् है घरमा।
अच्छा, हमको सिखा रिया है।
गीत शुद्ध निकाल्दियो कि एमालेको बारेमा होइन, केपी ओलीको बारेमा एन्टी भइसकेका छन् कि, तै पनि एमाले मै पनि एमाले रे।
पानी जहाज कुदेको कुदैछ, रेल कुदेको कुदैछ, टावरमा मान्छे चढ्या चढैछन्, प्रलय भइसक्यो त, उत्पात भएको भएछ। केपी ओलीकै शब्दमा उत्पात भएको भएछ। केपी ओलीले यता उत्पात गरेका छन्।
खै म त कतै देख्दैन त, कतै रेल पनि देख्दैन, पानी जहाज पनि देख्दैन होइन, कुनै टावर ठुला ठुला टावरमा गएर एकदम भव्य तव्यका साथ होइन मान्छेहरू उर्लिएको पनि देख्दैन। के हो, के भन्दैछन् आखिर दुर्गा प्रसाईले? कुनै नेताहरूलाई छोड्ने भएनन् यिनले, माथि केन्द्रमा पुगेको कुनै पनि नेताहरूलाई छोड्ने भएनन् के कुरा काट्न होइन। अब कहिले केपी ओलीका गरेका छन्, कहिले शेरबहादुर देउवाको गरेका छन्, कहिले प्रचण्डका गरेका छन् होइन, के भन्नु।
हो साथी हो, सेवा है।
दुर्गा प्रसाई मान्छे एकदम फ्रेङ्क छन् के, के भनेका छन् हो साथी हो सेवारो रे होइन। सुन्नुभयो नि कतिको फ्रिडम सोचका मान्छे छन् भन्ने कुरा। अब यो सुन्दाखेरि त के लाग्छ भने अहिले नै गणतन्त्र गएर राजतन्त्र फर्केला जस्तो लाग्छ, तर त्यतिसम्म सम्भव चाहिँ हुँदैन होइन। हामीलाई चाहिएको गणतन्त्र हो। अब जनताको माग के हो भने जनताले भनेको कुरा हुनुपर्छ, जनतामा सरकार जनतामा निहित हुनुपर्छ भन्ने कुरा हाम्रो सोच हो होइन। अब त्यस्तो चाहिँ भएको छैन है। अब लोकतन्त्र लोकतन्त्र भन्ने हुन्छ, तर लोकतन्त्र जस्तै भएको छैन है। यहाँ चाहिँ अब पाउनुपर्ने ठाउँमा विभिन्न न्यायहरू भएको छैनन्, न्यायिक कामहरू भएको छैनन् होइन। अब अन्य त्यस्तै कुराहरू पनि अब कारबाही हुनुपर्नेलाई कारबाही भएको छैन होइन। अब त्यो के भएको छैन भन्ने कुरा त तपाईँले थाहा पाइसक्नु भएको छ होला होइन। अगाडिको कुरा धेरै कुराहरू छन् होइन सरकारले गर्नुपर्ने, ती अब नाम मात्रै भयो क्या लोकतन्त्र भन्ने भयो, तर लोकतन्त्र जस्तो जनताले भनेको धेरैजसो कुरा चाहिँ लागू हुँदैन है। सामान्य जनताले भनेको कि ठुलै पहुँच हुनुपर्ने, कि ठुलै पावर हुनुपर्ने होइन, कि कुनै पनि नेताको चाकरी गरेको हुनुपर्ने, त्यस्तो भएपछि मात्रै कसैले कुरा सुनिँदैन, नत्र नसुन्ने होइन। अब अर्कै पाराको यो मान्छे नै होइन भन्ने जस्तो छ होइन। एउटा कुरा दुर्गा प्रसाईले सानातिना जनतालाई राखेर बोलेको कुरा चाहिँ एकदमै सही हो जस्तो लाग्छ होइन। तर अब हुने मान्छेको भइराखेको छ, तर नहुने मान्छेको केही पनि हुँदैन भने जस्तै अलिकति पावर हुने मान्छे जुनसुकै कुरा पनि गर्न सक्षम हुन्छन्, तर केही पनि नभएको मान्छे चाहिँ त्यही हो। सरकार लोकतन्त्र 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 भन्ने, तर लोकतन्त्र भने जस्तै लोकतन्त्र अब सरकारले केही नदिएको होइन, सरकारी जस्तै अब केही पनि नभएको जस्तो देखिन्छ क्या। ल आजलाई यति, र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। भिडियो हेरिसकेपछि एक सब्सक्राइब गर्दैमा तपाईँको के जान्छ र होइन। भिडियोलाई लाइक र भिडियो हेरेर धेरै अनुसारको प्रतिक्रिया अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियो यति नै, अर्को नेक्स्ट भिडियोमा फेरि स्पेसल कन्टेन्टका साथ आउनेछु। हस् त, धन्यवाद।